तपाईहरुलाई थाहा नै छ, हामीले सुरुका दिनदेखि विशेष गरी स्वास्थ्य र शिक्षामा अलिकति शिवपुरी गाउँपालिकामा कसरी स्तरीय सेवा प्रदान गर्न सकिन्छ र नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्न सकिन्छ भनेर कार्यक्रम सुरु गरिराखेका हौँ। यसै अन्तर्गत जस्तो हामीले ज्येष्ठ नागरिकहरूका लागि नसर्ने रोगका औषधिहरू हामीले वितरण गर्छौँ। बेला बेलामा विशेषज्ञ डाक्टरहरूको ठुलो टिम ल्याएर हामीले चाहिँ गाउँपालिकामा स्वास्थ्य शिविरहरू सञ्चालन गर्छौँ र अहिले पनि यो विद्यालयमा चाहिँ नि 15 वर्षभन्दा मुनिका बालबालिकाहरूका लागि यो मुटुसँग सम्बन्धित रोग छ कि छैन भनेर स्क्रिनिङ गर्न खोजेका हौँ। यो जुन संस्था आज यहाँ आएको छ, यो संस्थाले यदि मुटुसँग सम्बन्धित कुनै रोगहरू फेला पर्यो भने ती बालबालिकाहरूलाई यहाँबाट काठमाडौँमा लिएर गएर विशेषज्ञ डाक्टरहरूबाट चाहिँ नि उपचार गराउने चाहिँ नि एउटा पद्धतिको लागि यो स्क्रिनिङ गरिरहेहौँ। अहिले शिवपुरीमा सरसर्ती हेर्दा यो नसर्ने रोगका यस्ता किसिमका मुटुका समस्याहरू व्यापक रूपमा देखिएको छ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र नागरिकलाई चाहिँ कसरी हामीले चाहिँ ओरिएन्टेसन गर्न सकिन्छ र यहाँ सचेत गराउन सकिन्छ भनेर जस्तो अहिले वान हेल्थ प्रोग्राम पनि शिवपुरी गाउँपालिकाले सुरु गरिसकेका छ। यो विद्यालयमा यो कार्यक्रम भइसक्यो। अब यसलाई हामी सबै माध्यमिक विद्यालयहरूमा लिएर गएर विद्यार्थीका माध्यमबाट अभिभावकलाई, टोलमा समाजलाई, नागरिकलाई चाहिँ सुसूचित गराएर उहाँहरू चाहिँ स्वस्थ कसरी रहने अनि यो खेतीपाती गर्दा प्रयोग गर्ने विषादीदेखि लिएर सारा कुरामा कसरी सचेतता अपनाउने, पशुपालन गर्दा पशुबाट मानिसलाई के रोग सर्छ त्यो कुरामा कसरी सचेत गराउने भन्ने किसिमका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। ती कार्यक्रमहरूमध्ये यो पनि एउटा यस्तो महत्त्वपूर्ण कार्यक्रम हो। हाम्रा बालबालिकाहरूको अहिले सानैदेखि यो समस्या छ भने अलिकति उमेर पुगिसकेपछि गएर ठुलो समस्याको रूपमा हुन्छ, यसलाई बेलैमा निराकरण गर्नुपर्छ भनेर हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। यो सरकारले मात्रै गरेर सम्भव नहुने भएर हामी यस्ता किसिमका सामाजिक संस्थाहरूलाई यहाँ बोलाएर उहाँहरूलाई स्वागत गरेर उहाँहरूबाट पनि यो कार्यक्रमहरू हामीले सञ्चालन गर्ने चाहिँ हाम्रो एउटा प्रक्रिया हो।
PHA Nepal pulmonary hypertension association of नेपालको अध्यक्ष सम्झना खनाल। हामी मात्र के गर्न आयौँ भने यो 15 वर्षदेखि मुनिको बच्चाहरूमा कुनै मुटुको समस्या छ र अथवा पिएचको समस्या छ भन्ने कुरा चाहिँ हामी स्क्रिनिङ भनेको सूक्ष्म परीक्षण मात्रै हामी यहाँ गर्न आएको हो। यो संस्थामा हामी लगभग 400 विद्यार्थी हेर्छौँ। त्यो कारणले गर्दा हामीले डिटेल रूपमा चाहिँ हामीले यहाँ हेर्न सक्दैनौँ अहिले। र हामीले चाहिँ पिएचको समस्या अथवा मुटुमा कुनै समस्या छ भने चाहिँ त्यो बच्चालाई चाहिँ हामी सेलेक्ट गरेर त्यसलाई सस्पेक्टेड केसमा राखेर त्यसलाई सेलेक्ट गरेर चाहिँ यसको फर्दर ट्रिटमेन्टको लागि चाहिँ हामी काठमाडौँ लगेर यसको फर्दर ट्रिटमेन्ट चाहिँ हाम्रो संस्थाले गर्छ। हामी मात्र यहाँ स्क्रिनिङ गर्न आएको हो।
मेरो नाम अमिन पाण्डे। मेरो यो खास घर अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्वयम्भू र मेरो यो शिवपुरी गाउँपालिका वडा नम्बर 8 मेरो पुर्खाको थलो, मेरो बाउ बाजेहरू यहीँ जन्मिनु भयो र मेरो बाउबाजेकै एउटा सक्रियतामा हिजो 2016 सालमा खोलेको स्कुलमा आज यो कार्यक्रम लिएर आएको मैले। हामीले चाहिँ यो यहाँका बालबालिकाहरू सधैँ पनि बालबालिका छन्, उनीहरूको मुटुको स्क्यानिङ गर्ने र त्यसबाट चाहिँ उनीहरूमा मुटु रोग छ कि छैन, जुन हाइपरटेन्सन छ कि छैन भन्ने कुरा त्यो जाँच्नको लागि आज हामीले यो जुन हाइपरटेन्सन पल्मोनरी एसोसिएसनको जुन टिम लिएर हामी आज यहाँ आएका छौँ।
मेरो नाम अर्जुन प्रसाद लामिछाने। म श्री जनज्ञान निकेतन मावि शिवपुरी 8 को प्र। मेरो घर चाहिँ लिखु गाउँपालिका वडा नम्बर 6। एकदम राम्रो लागिराखेको छ। यो पल्मोनरी हाइपरटेन्सन एसोसिएसन नेपालद्वारा यो स्वास्थ्य शिविर यसै विद्यालयमा राखेर बालबालिकाहरूको मुटु जस्तो एउटा गम्भीर अथवा चाहिँ संवेदनशील स्वास्थ्य परीक्षण कार्यक्रम राखिदिनु भएकोमा आयोजक टिमप्रति म एकदम आभार पनि व्यक्त गर्न चाहन्छु।
नमस्कार, म हरिप्रसाद सिटौला, यस श्री जनज्ञान निकेतन माध्यमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष। यो साना साना भाइबहिनीहरू, 15 वर्षभन्दा मुनिको भाइबहिनीहरूलाई स्वास्थ्य शिविर आज सञ्चालन हुन गइरहेको छ। यो विद्यालयको लागि एकदम राम्रो कुरा हो। जो यहाँ दूर दराजमा बसेका बाबु नानीहरूलाई यो सेवा पाउनु र आफ्नो विद्यालयमा यो सेवा पाउनु एकदम राम्रो कुरा हो र यो शिविर यहाँसम्म ल्याइदिने यसै विद्यालयका व्यवस्थापन समितिका संस्थापक अध्यक्ष श्री उहाँ अहिले यो हामी सामु हुनुहुन्न, उहाँका जीवराज पाण्डे, उहाँका नाति अमिन पाण्डे आज यस शिविर यहाँ ल्याउनेमा अहम भूमिका खेलिदिनु भयो। उहाँलाई म धन्यवाद दिन चाहन्छु।